तपाईँ हेर्दै हुनुहुन्छ श्रीदेवी फिल्म्स नेपाल।
आमा, ए आमा, आमै, ए आमा, कता जानुभएछ आमा?
होइन, त्यस्तो विशेष के पर्यो, किन चिच्याउनु भएको?
होइन बुढी, मैले चिच्याएको होइन, आमालाई बोलाएको। अलि बोल्दाखेरि गलत अर्थ नलाग्ने गरी बोल है।
अनि म यहीँ छु त, जे परे पनि गर्ने, मलाई सोधे पनि भइहाल्छ नि त, कति आमालाई बोलाएको त।
आज विदेशबाट बहिनी आउँछिन्, तल बजारसम्म लिन जानुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो।
आमा गइसक्नु भएको होला नि बहिनी लिनलाई, तपाईँ नै जानुपर्छ र?
अँ, म पनि तल बजारसम्म जाने काम थियो, त्यही भएर दुईजना किन जानु भनेर आमालाई बोलाएको।
आमा बिहानैदेखि घरमा हुनुहुन्न, तपाईँ आफ्नो काममा खुरुक्क गए त भइहाल्यो नि, के आमा आमा भनेर बोलाइराखेको?
कतै आमा बहिनीलाई लिन गइसक्नु भएको त होइन? होस्, म पनि जान्छु। तीज आइसक्यो, कसैलाई थाहा दिन नहुने कुरो छ होइन, बजार त जानै पर्छ। ल ल, आमाले सोध्नुभयो भने बजारतिरै जानु भएको छ भनिदियो है।
बहिनीलाई लिन आमा गइसक्नु भएको होला त, फेरि तपाईँ किन जानु पर्यो?
मेरो छुट्टै अफिसको काम छ के बुढी, म बजार जानै पर्छ। के गर्नु, तिलहरी किन्न जान लाग्या भनेर भन्नु भएन क्यारे। वडा अध्यक्ष भएको पहिलो महिनाको तलबले बुढीलाई तिलहरी किनिदिने भइयो।
कति बेर हो त बुढो, छिटो गएर आउनुहोस्, पानी पर्छ होला, बरु छाता लिएर जानुहोस् है।
ल ल बुढी। यति माया गर्ने बुढी छिन्, तर यो आउने तिजमा एउटा साडी किनेर पनि दिन सक्ने भइएन। तर तिलहरी चाहिँ जसरी पनि किनेर ल्याउनै पर्यो। यति गर्न सकेन भने त गाउँघरमा इज्जतै जाने भयो नि।
नमस्ते बाबु।
नमस्ते हजुर, भन्नुहोस् हजुरलाई के सेवा गरौँ होला?
मलाई यो बिचको तिलहरी देखाउनु न बाबु।
हजुर हुन्छ।
राम्रो रहेछ बाबु। यो कति पैसाको छ?
हजुर। आमा यो लगभग 1 तोला जति छ यो।
मसँग 1 तोला सुन छ बाबु।
हजुर।
यो तिलहरी र सानो सिक्री मिलाएर लग्नु छ।
हुन्छ नि आमा, भइहाल्छ नि। हजुरको सामान र तिलहरी र सिक्री बराबर हो आमा। ल
ल हुन्छ बाबु, धेरै धेरै धन्यवाद।
हस् हस् आमा, हस्।
ल।
ल
साउजी, ऊ यो छेउको तिलहरीलाई कति पर्छ यसो हेरौँ न।
हजुर यसलाई
साउजी, यसको कति पर्छ ठ्याक्कै भन्नुहोस् त।
हजुर यसको लगभग हजुरलाई 10,000 जति पर्छ।
10,000?
हजुर
अलि मिलाएर भन्नुहोस् न, ठ्याक्कै 10,000 हो र? ल त्यसो भए यसको बिल बनाइदिनुहोस्, म यही लान्छु है त।
हुन्छ नि।
अनि मलाई सानो औँठी पनि चाहिएको छ, औँठी होला नि?
हजुर छ औँठी छ, हेरौँ न।
हेरौँ त।
लाउनु हेर्नु।
ए ठ्याक्कै भने जस्तै रहेछ। ल यसलाई चाहिँ कति पर्छ नि साहुजी?
ल यो तिलहरी र यो औँठी मिलाएर प्याक गरिदिनुहोस्।
हजुर हुन्छ, मिलाएर गरिदिन्छु नि म। दुइटै यहीँ हालिदिएको छु, ल राम्रोसँग जानुहोस्। हस् हजुर, हस् त, हुन्छ नि, हजुर हुन्छ।
ए दुइटै राख्नुभयो नि? ए ल हस्, केही पऱ्यो भने पछि फेरि आउँला है त साहु। आमा, तपाईँलाई मैले घरमा कति खोजेँ, तपाईँ बजार आइसक्नु भएको रहेछ बिहानै।
हो र, मलाई धेरै खोजिस्। म त तँलाई अफिस जानुपर्छ भनेर बिहानै बहिनी लिन आएकी नि बजार।
ए आमा, त्यसो भए बहिनी कति बजी आइपुग्छु भनेको छिन् त?
आइपुग्नु पर्ने हो यति बेला त, खोइ प्लेनले पो ढिलो गर्यो कि।
ओ आमा, बहिनी पनि आइपुगिन्। ओ ल जाउँ।
नमस्ते आमा। नमस्ते बुवा।
भाग्यमानी होस्।
नमस्ते।
हेर मेरो छोरी कस्तो दुब्ली भएछ। ल अब जाउँ घर, बाटो उकालो छ, फेरि रात पर्ला।
हुन्छ आमा, हुन्छ। आमा र दाजु दुवैजना आउनुभएको रहेछ, मलाई नि खुसी लाग्यो। अरू पनि केही काम थियो कि बजार आउने?
थियो नि बहिनी, बर्खाको सिजन छ, यसो नुन तेल पनि किनौँ भनेर हामी आएको नि त दुवैजना है। ल जाउँ, ल ल। विदेश जस्तो होइन यहाँ।
मलाई थाहा छँदैछ नि आफ्नो गाउँको चलन।
तँलाई त सबै थाहा छ नि छोरी, त यसरी घर नफर्केलिस् भन्ने मलाई कत्रो चिन्ता थियो। कति रात रोयौँ, कति भोकै बस्यौँ, अब त तँ आइहालिस् छोरी, अब खुसीको दिन यही हो हाम्रो।
आमा, छोरी बुहारीको लागि यो तिजमा केही त दिन सकिएन, तर पनि समाजमा देखाउनको लागि त केही गर्नु पर्यो नि होइन?
हो बाबु, मेरो छोरी र बुहारी एउटै समान छन्, म त त्यस्तो भेदभाव कहिल्यै गर्दिनँ।
आमा, तपाईँ जस्तो आमा त जो पाए त्यो मान्छेको हुँदैनन्। कोही सासू भनाउँदाहरू छन् नि, जन्मजातै सासू भएको बेहोरा देखाउँदो रहेछन्।
दाइ, हाम्रो आमाले त अहिलेसम्म भाउजूलाई र मलाई कुनै भेदभाव गर्नु भएको छैन।
हो त बहिनी, हरेक आमाहरू पहिला बुहारी भएरै आउनुभएको हुन्छ र अरू कुनै सासूहरू छन् नि, उनीहरू पनि कसैको छोरी भएरै जन्मेका हुन्छन्। यसमा कुनै दुई मत छैन। जसले यस्तो व्यवहार बुझ्दैन नि, हो त्यही हो कलङ्क र घमण्ड भन्ने कुरा।
हेर छोराछोरी, मेरो त मनमा पाप छैन। मेरो लागि के छोरा के छोरी के बुहारी सबै एक समान छन्। जानेर नजानेर पनि त्यस्तो गल्ती गरेको छैन, त्यस्तो गल्ती गर्न पनि नपरोस्।
आमा, गल्ती मान्छेबाटै हुन्छ र त्यो सुधार पनि हामीबाटै गर्नुपर्छ।
हो बाबु, म त अहिले आउने तिजमा मेरो बुहारीले जे भन्छ त्यही मान्छु। त्यही कारणले त म आज बिहानै बजार गएकी नि, तँलाई केही थाहा छैन के?
आमा, तपाईँले त्यस्तो के भन्नुभएको? मैले त केही बुझिनँ नि।
तैँले त्यस्तो कुरा बुझ्दैनस् के बाबु? आइज यता जाऊँ त।
होइन आमा, के भन्दै हुनुहुन्छ भन्नुहोस् न।
हेर बाबु, तेरो बुवाले घर छोडेर जाने बेला मलाई एउटा चिनो दिएर जानुभएको थियो। मेरो अभावमा तँलाई साह्रै दुःख पर्यो भने त्यो चिज मासेर काम चलाउनु भन्नुभएको थियो। हो, त्यही चिज मासेर मैले छोरी बुहारीलाई।
आमा, तपाईँले पनि तिलहरी ल्याउनु भएको? मैले पनि तिलहरी ल्याएँ, आमाले पनि तिलहरी ल्याउनु भएछ। अब त मेरो बुढीलाई दुई दुईवटा तिलहरी पो हुने भयो त।
ओइ, के सोचेर बस्याएको? त त एकोहोरो पो भइस् त।
आमा, अब आउने तिजमा तपाईँको बुहारीले तिलहरी लाउनु पाउने भइन्।
होइन, हाम्रो आमा र दाइ साह्रै खुसी हुनुभएको छ त, किन हो?
ल ल, यस्तो कुरा तिमीहरूलाई थाहा हुँदैन के।
ल ल बहिनी, यस्तो कुरा तिमी बुझ्दिनौ के, पछि थाहा पाउँछौ।
ए त्यसो भए केही समय कुर्नै पर्ने भयो होइन त?
यसले फेरि आ गरे अलङ्कार बुझ्छे भने जे भए पनि पछि थाहा पाइहाल्छिस् नि। हिँड्छौ घर।
ल अब त हाम्रो आमाले केही न केही गर्नुहुन्छ। हिजो अस्तिसम्म मै जान्ने मै सुन्ने भन्दै हुनुहुन्थ्यो, अब त बहिनी विदेशबाट फर्केपछि त।
दाइ ती प्रसङ्गमा नजानुहोस् न, म ती कुराहरू कहिल्यै सम्झन चाहन्न।
ल ल बहिनी, तिम्रो खुसी नै हाम्रो घरको गहना हो। जबसम्म तिमी रहन्छौ तबसम्म हाम्रो घरको आँगनमा सप्तरङ्गी फुल्नेछ, हो कि होइन आमा?
हो नि बाबा।
ल कुरा गर्दा गर्दै घर पनि आइपुग्नु लागिसक्यो।
हेर त छोरी, तिमी जाँदा जस्तो थियो उस्तै छ घर। हेर त, फुलभरि फुलेछ। बस छोरी।
ए बुढी, उषा कहाँ गएछ बुढी? ए बुढी,
बा मम्मी त पसलतिर जानुभएको त।
ए पसल जानु भएको छ?
ए फुपू पनि आउनु भएछ त।
ए अन्त ल हेर, फुपूलाई लिएर आइसक्यौँ त हामीले।
आइपुग्यो नि बाबु, सन्चै छौ? अनि बहिनी चाहिँ खै त?
ल बल्ल मेरो घरको आँगनमा एउटा दियो बल्यो, अब अर्को दियो कहिले बल्ने होला, हे भगवान।
युद्ध? हेलो भाइ,
हेलो बिरन दाई नमस्कार, सन्चै हुनुहुन्छ?
खै यता त ठिकै भनौँ या बेठिक भनौँ, तिम्री जुनु दुई जिउकी भएकी छिन्, त्यसै कारणले जे पाए त्यही खान्नन्, जे पाए त्यही खान नहुने कारणले गर्दा साह्रै कमजोरी भएकी छिन्।
जुनु दुई जिउकी भाकी छे? हो र दाई, यो त खुसीको कुरा हो नि। हे भगवान, मेरो जुनुलाई रक्षा गरिदेऊ, छोराछोरी जे भए पनि हुन्छ। हे भगवान, तिमीलाई मेरो कोटी कोटी प्रणाम छ।
र तिम्रो बाबा पनि काम विषयले कहिले कता कहिले कता हिँडिरहनुहुन्छ। तिम्रोमा त खै भाग्यमा नै त्यस्तै लेखिएको रहेछ कि खै के हो के हो। अब भनौँ भने अब के गर्ने बाबु, एका घरकी बुहारी एउटै सासू भनेर के गर्ने बाबु? बुढीको बानी व्यवहार त पटक्कै रहेनछ।
खोइ अस्ति आमाले फोन गर्नुभएको थियो, त्यस्तो त केही कुरा गर्नु भएन त। मेरो आमा त त्यस्तो हुनुहुन्न थियो त।
हो भाइ, आमाले भन्नु भएन, त्यही आमाकै कारणले त बुहारीलाई यस्तो अवस्था भएको।
हँ, मेरी आमा कसरी त्यस्तो हुनुभयो? मेरो आमा त त्यस्तो हुनुहुन्न थियो त। हस् दाई, तपाईँ भएपछि मलाई के चिन्ता, अब मार्ने बचाउने हजुरकै then हो दाई। कसरी हुन्छ मेरो जुनुलाई?
तिमी ढुक्क भएर बस, केही चिन्ता नमान्नु, म छु मेरो भाइ। तिम्रो परिवारको लागि जे गर्नुपर्छ म छु।
हस् दाई हस्, तपाईँले यति भनेपछि मलाई आनन्द भयो।
अहिलेलाई फोन राखी, पछि कल गर्दै गरौँला है त। ल भाइ, ल।
ओहो नानीहरू सधैँ यहीँ भेट हुन्छ होइन? यो बाटोमा के छ? यतैतिर घुमिरहन्छौ त।
खै के छ भनौँ के छैन भनौँ, मनभित्र आउने मान्छेको झझल्कोले सधैँ सताइरहन्छ। त्यही भएर सधैँ बस्ने ठाउँमा एकछिन मात्रै बस्यो भने पनि आनन्द आउँछ भनेर आइरहेको नि।
ओहो, कुरो त्यस्तो। त्यो मान्छेको फोन नम्बर छ मसँग, त्यसलाई म बोलाइदिउँ।
फोन नम्बर त मसँग पनि छ नि, तर के गर्नु, फोन गरे कि उसको आमाले उठाइहाल्दो रहेछ।
हो त, यो केटीलाई मैले पहिल्यै भनेको थिएँ।
भनेपछि नानीहरूको एकदम गहिरो परेको रहेछ होइन त?
के होइन कि सर, व्यथा भन्नुहोस् न, तपाईँ यस्तो बुढो मान्छे भएर पनि किन बुझ्नुहुन्न?
सर, तपाईँ त यो गाउँको भद्र भलाद्मी, त्यो मान्छेलाई भेट्यो भने यसो सम्झाइदिनु है।
त्यसो त भइहाल्छ नि, त्यो मान्छेलाई म भेटिरहन्छु नि। अब पनि भेटेँ भने त्यो मान्छेलाई ताम्लो लाएर लिएर आउँछु।
सर तपाईँले त्यति काम गर्नुभयो भने त
म त के गर्छस् ओइ,
म त त्यति नै खेर तानेर लगेर मन्दिरमा सिन्दुर हाल्न लगाउँछु। त्यति गर्न सकिनँ भने त म एक बाउकी छोरी होइन।
ओहो, तिमीहरूले गर्छौ, भेट्यो भने बिहे नै गर्छौ, नभेट्यो भने के गर्छौ नि?
नभेटे पनि तारिफ गर्छ, यहाँभन्दा बढी के गर्न सक्छ र?
हे तपाईँ पनि तारिफ गर्छु होइन, त्यसलाई भेट्यो भने सराध्य गर्छु, सराध्य।
अरे अरे, तिमीहरू त निकै कडा खालका रहेछौ। अब म उसलाई भेटेँ भने बोलाइदिउँ कि नबोलाइदिउँ?
गाउँघरको चेलीबेटीको राम्रो चाहनुहुन्छ भने बोलाइदिनुहोस् क्यारे, नत्र भने उही हो।
हे चुप लाग्नुहोस् तपाईँ। सर उसको नम्बर हजुरसँग छ नि है, एकचोटि कल गरिदिनुहोस् न।
ल ल पख, यस्तो काममा धेरै हतार गर्नुहुन्न के, यस्तो काममा त बिस्तारै अगाडि बढ्नुपर्छ।
त्यही बिस्तारी भन्दा भन्दा इ जवानीले नेटो काटिसक्यो, अझै बिस्तारी कहिले हो?
त्यसो भन्दा भन्दै आधी उमेर गइसक्यो, अब त आशै नगरौँ क्यारे।
ल ल, तेरो केही गर्ने उपाय छैन, त्यसै गर्दा बेस होला।
त्यही पारा देखाएको भएर त होला नि तिमीहरूको अहिलेसम्म बिहे नभएको, कि कसो हो?
हो क्यारे दिदी, म धेरै खरो बोल्छु, त्यही भएर मेरो बिहा नभएको हो कि क्या हो?
त्यस्तो नरम बोलिस् भने त तँलाई लाटाले बेगेर लान्छस् अनि थाहा पाउलास्।
ल ल नानीहरू, तिमीहरूको व्यथा सबै बुझेँ मैले। अब त्यो व्यथालाई निको पार्नपट्टि लाग्नु पर्यो होइन त?
हो, यो मेरो दुखेको मनको घाउमा मलम बनेर आउने बनाइदिनुहोस् न सर प्लिज।
यो काम चाहिँ म गरेरै छाड्छु। मलाई अहिले हतार छ, म लाग्छु। ल लाग तिमीहरू पनि।
यस्तो जिन्दगी के जिन्दगी। जानु पर्यो, रात पर्ला जस्तो छ।
ए जुनु, तिमीलाई जति भने नि लाग्दैन है। हिजो अस्ति मात्र त्यत्रो बिरामी भएको, आज यत्रो भारी बोकेर हिँडेको छौ है। तिमीलाई आफ्नो ज्यानको माया छैन है।
दिदी, मलाई मेरो ज्यानको माया धेरै थियो, तर के गर्नु, कोही कसैलाई वास्तै छैन। दिदी, मलाई त आफ्नो जीवन एकदम भारी भइरहेछ। कुन दिन यो धरतीमा बिसाइन्छ थाहै छैन।
भाउजू के भन्नुभएको त्यस्तो? एक बारको जीवन हो, भोलि फेरि यस्तो जिन्दगी चाहेर पनि पाइँदैन, बुझ्नुभयो?
भन्न त त्यस्तै भन्थ्यो नानी, म पनि त्यस्तै भन्थेँ, तर आज समय परिवर्तन भइसकेको रहेछ। मलाई त यो जीवनको केही आशै छैन।
धत लाटी, त्यस्तो कुरा गरेर हुन्छ? ल बिसाउ भारी।
हेर, यत्रो भारी बोकेर यस्तो उकालो बाटो।
के गर्नु दिदी, यति दुःख गर्दा त भरे यति भातको भाग नलाउलान् भन्ने डर छ। अझै कामै नगरी बस्यो भने त जिउँदै जलाउलान् भन्ने डर छ।
भाउजू, के भन्नुभएको त्यस्तो? अति गर्नु अति साह्रो नगर्नु भन्छन्। त्यस्तै हो भने त भाउजू बरु माइत गएर बस्नुहोस्।
हुन त हो नानी, बिहे गरेको चेली माइती घर गएर नि के गर्नु? एउटा भएको भाइ बालखा छ, बाउआमा बुढाबुढी छ, एकदम निमसरो छन् मेरो माइती। म धनी घरको बुहारी भइदिएको भए बाआमा नि खुसी हुन्थेन होला। माइती धनी भइदिएको भए मलाई यति हेला पनि गर्ने थिएनन् होला। त्यही भएर मलाई सहारा दिने कोही छैनन् दिदी, कोही छैनन्।
के भन्नुभएको त्यस्तो? तपाईँलाई गाह्रो साह्रो पर्दा त हामी छौँ। हजुरको त बुढा पनि परदेश जानुभएको छ। केही गाह्रो साह्रो पर्यो भने हामी कहाँ आउनुहोस्, हामी कहाँ।
नानी, तिमीले यति भन्दा त मेरो मनै हलुङ्गो भयो। तर तिम्रो बाबाले नि यस्तै भन्नुहुन्थ्यो, त्यही आशाले त म यो धरतीमा बाँचिरहेको छु, नत्र भने आजभन्दा पहिले नै यो धरती छाडिसक्थ्यो होला।
धत लाटी, यस्तो कुरा पनि गर्ने हो? हामी नारी जातिले त सङ्घर्ष गर्नुपर्छ, त्यो नै हाम्रो महानता हो, बुझ्यौ? हामी नारी हौँ, जस्तो परिस्थितिमा पनि डटेर हिँड्नुपर्छ। ल हिँड जाउँ, यो भारी म बोक्छु।
दिदी, तपाईँले बोकेको देख्नुभयो भने चामल पनि छोइएको भन्नुहुन्छ होला।
हँ भाउजू, के भन्नुभएको तपाईँले यस्तो? मैले त कुरा बुझिनँ नि, अलिक प्रश्न पार्नुहोस् त।
पानी पनि पर्यो, जाम दिदी जाम। दिदी, तपाईँलाई थाहा छैन, हाम्रो घरको कुरो हिजो अस्ति आउँदा नि घरभित्र छिर्न दिएन। तपाईँ गएपछि कति कुरा काटेन।
ए ती बुढी त्यस्ती रहेछन्, सबै कुरा मैले अब बुझेँ।
दिदी, तेरो बुहारीले भन्यो भनेर कसैलाई नभन्नु है, न त घरबाट निकाला बास हुन्छ।
ल, त्यस्तो कुरा हामी मान्दैनौँ। एक दिन ती बुढीलाई तपाईँको गोडा मिच्ने बनाउनु पर्छ।
ल तिम्रो घर आयो, ल भारी बोक, ल जाऊ।
ल केही पिर नमानी जानुहोस् है भाउजू, हामी छौँ हजुरको लागि।
हस् नानी। दिदी, मेरो बारेमा कसैलाई केही नभन्नु है।
बुहारी, के भयो तिमीलाई? फेरि सन्चो भएन?
के भयो तिमीलाई, के भयो?
बुवा, म त मर्छु क्यारे। अझ रातिदेखि नै धेरै गाह्रो भएको छ। बुवा, यदि म मरेँ भने तपाईँको छोरालाई केही दुःख पिर नमान्नु भन्नु है। अब त मेरो उहाँसँग भेट पनि हुँदैन होला।
बुहारी त्यसो नभन तिमी, आजै म तिमीलाई अस्पताल लिएर जान्छु। ए बुढी हेर त, बुहारीलाई साह्रै गाह्रो भएछ। ल बुढी, त बुहारीलाई यसो विचार गर्दै गर, म पर अध्यक्षलाई बोलाएर आउँछु है।
हस् हस्, ल ल, तपाईँ छिट्टो लिएर आउनु, म बुहारीलाई उठाएर भित्र लान्छु। बिस्तारै आऊ है। ल सुत सुत, बिस्तारै सुत बिस्तारै।
बुहारीलाई साह्रै गाह्रो भइसक्यो, अस्पताल लग्यो भने गाउँ पनि कोही भेटिँदैन। अध्यक्षज्यू, ए अध्यक्षज्यू, अध्यक्षज्यू, ए अध्यक्षज्यू, होइन कता जानुभएछ अध्यक्षज्यू? अध्यक्षज्यू
के भयो के भयो?
के हुनु भन्नु नि, अब मेरो बुहारी बाँच्दिनँ भन्न थाली, के गर्ने होला अध्यक्षज्यू अब?
फेरि त्यो बुहारीलाई गाह्रो भयो नि त।
हो
ल अब चाहिँ यसरी हामी बस्न हुँदैन। अब हामीले अझै पनि हेलचेक्राइ गऱ्यो भने बुहारीको ज्यान खतरामा छ। अब जसरी हुन्छ अस्पताल लाने बाटो गर्नु पर्यो। ल हिँड्नुहोस्। यसो गरौँ न, तपाईँ घर गएर बस्दै गर्नुहोस्, म एकजना साथी खोजेर आउँछु। ल तपाईँ गइहाल्नुहोस् त।
अध्यक्षज्यू, यो व्यथा त अस्पताल लाने होइन जस्तो छ नि, खै के हो?
हे तेरी दाई, तपाईँ पनि कस्तो मान्छे के, हिजो अस्तिसम्म त्यत्रो ब्लिडिङ भएको होइन बुहारीको, अब पनि यसरी हेलचेक्राइ गरेर बस्ने? कोही मान्छे पाए पाओस् नपाए नपाओस्, अब हामी दुईजनाले मात्रै भने पनि बुहारीलाई अस्पताल लानै पर्छ। ल नानी उठ, ल उठ, बिस्तारै उठ त। यत्तिकै बस्यो भने त माउ मात्रै होइन पेटको बच्चालाई पनि गाह्रो हुन्छ। ल उठ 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 उठ। अब के गर्ने, कोही नभयो भनेर बस्नु भएन। ल पालै पालो यत्तिकै बोकेर जाने
हुन्छ।
ल तपाईँ बिस्तारै आउनै पछाडि।
हामीले दर्जनौँ बच्चा पाइयो, केही ठाकी लागेन। अहिलेकालै खोइ।
यो गैरी गाउँमा कहिले अस्पताल बनिसक्ला र यो गाउँको मान्छेले मुक्ति पाउला? हे भगवान्,
त्यही त अध्यक्षज्यू, कहिले बन्ला हाम्रो गाउँमा अस्पताल?
कहिले गाउँमा अस्पताल बन्ने हो?
ए कहिले
बिहानदेखि हिँडिरहेको यतिखेर भइसक्यो, बल्ल हस्पिटल आइपुग्यो। यता।
बिरामी त भित्र छिराइसक्यो। कुन गाउँको बिरामी हो?
गैरी गाउँको बिरामी हजुर,
अनि चाँडै ल्याउनु पर्दैन त, यस्तो सिरियस भएको छ।
बिहानैदेखि हिँडाएको।
डाक्टर साहब, प्रेसर ठिक छ नि?
हजुर, प्रेसर त एकदमै कम छ उहाँको।
हेर्नुहोस् न डाक्टर साहब, मेरो बिरामी साह्रै सिरियस जस्तो छ, कसरी हुन्छ उसलाई उपचार गरिदिनु पर्यो डाक्टर साहब।
अध्यक्षज्यू, तपाईँहरू त कति छिटो आइसक्नु भएछ नि, म त दौडी दौडी आएको नि।
ल ठिक छ, अहिले बिरामीको कन्डिसन ठिक अवस्थामा छ, अब डाक्टर साहबहरूले हेर्दै हुनुहुन्छ।
बहिनी, लामो सास फेर्नुहोस्।
यस्तो बिरामी भएको कति दिन भयो दाइ?
3-4 दिन भयो डाक्टर साहब बिरामी भएको।
अनि यस्तो बिरामीलाई पनि तपाईँहरू घरमा राखिराख्ने हो त? यता ल्याउनु पर्छ नि जचाउनलाई। एकछिन बाहिर बस्नु, हामी यहाँ चेक गर्छौँ, तपाईँहरू ठाउँमा आउनु भएको छ है, हामी हेर्छौँ, बाहिर बस्नु जचाउनुहोस्।
हजुर डाक्टर साहब, हजुर डाक्टर साहब।
पेसेन्ट त सिरियस भइसक्यो रहेछ।
त्यही त, 2-4 घन्टा मात्र ढिला भएको भए आइसियुसम्म पनि लानुपर्ने अवस्था आउँथ्यो।
धन्न सही समयमा हिँडाइएछ बिरामी।
त्यति छिटो नदौडाएको भए के हुन्थ्यो के हुन्थ्यो।
हो नि अध्यक्षज्यू, बर्बादै हुने रहेछ नि।
बेड नम्बर 4 को बिरामीको मान्छे आउनुहोस् त। तपाईँहरूको बिरामी चाहिँ एकदमै सिरियस हुनुहुन्छ। बिरामीको रिपोर्ट पनि हामीले हेरिसकेका छौँ। बिरामीको रिपोर्ट चाहिँ